मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 7 अध्याय पढेको थियौँ, जहाँ मिश्रमा परमेश्वरले पहिलो विपत्ति ल्याउनु भएको थियो अनि मिश्रको नदीहरूको सबै पानी चाहिँ रगतमा परिवर्तन भएको थियो। अनि यो विपत्ति चाहिँ 7 दिनसम्म रहेको थियो भनेर हामी पढ्दै थियौँ है त। सो आज अब हामी यो प्रस्थानको 8 अध्याय पढ्नेछौँ है त। एक्सोडस च्याप्टर 8, यसको शीर्षक छ दोस्रो विपत्ति भ्यागुताहरू। 1। तब परमप्रभुले मोशालाई भन्नुभयो, फाराओ कहाँ जाऊ र त्यसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, मेरा जनहरूलाई जान दे कि तिनीहरूले मेरो सेवा गरून्। 2। अनि यदि तैँले तिनीहरूलाई जान दिन इन्कार गरिस् भने हेर, तेरा सारा इलाकाहरू म भ्यागुताहरूद्वारा हिर्काउनेछु। 3। अनि नदी भ्यागुताहरूले भरिभराउ हुनेछ, ती माथि निस्केर आउनेछन् र तेरो घरभित्र, तेरो सुत्ने कोठाभित्र, तेरो पलङमाथि, तेरा कर्मचारीहरूको घर घरभित्र, तेरा मानिसहरूमाथि, तेरा चुल्हाहरूभित्र र तेरा पिठो मुछ्ने आरीहरूभित्र पस्नेछन्। 4। अनि भ्यागुताहरू तमाथि, तेरा मानिसहरूमाथि र तेरा सबै कर्मचारीहरूमाथि आउनेछन्। 5। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन, तिम्रो लौरो लिएर तिम्रो हात खोला नालाहरू, नदीहरू र पोखरीहरूमाथि पसार र मिश्र देशमाथि भ्यागुताहरू ल्याऊ। 6। अनि हारूनले मिश्रका पानीहरूमाथि आफ्नो हात पसारे र भ्यागुताहरू माथि निस्केर आए र मिश्र देशलाई ढाकिदिए। 7। अनि जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रहरूद्वारा त्यस्तै गरे अनि मिश्र देशमाथि भ्यागुताहरू ल्याए। सो मित्रहरू, यहाँ यो 7लाई म मार्क गर्न चाहन्छु त, यो 7 पदलाई। यहाँ चाहिँ के भएछ भने नि, त्यहाँको जादुगरहरूले पनि तन्त्र मन्त्र गरेर त्यसरी नै भ्यागुताहरू के अरे ल्याए भन्छ है त, मिश्र देशमाथि भ्यागुताहरू ल्याए भन्छ है त। यसलाई हामीले अहिलेलाई नोट गरिराखौँ है त मित्रहरू है। 8। तब फाराओले मोशा र हारूनलाई बोलाएर भने, परमप्रभुलाई बिन्ती चढाइदेऊ र उहाँले मबाट र मेरा मानिसहरूबाट भ्यागुताहरू हटाइदेऊन्, तब म मानिसहरूलाई जान दिनेछु र तिनीहरूले परमप्रभुलाई बलि चढाउन्। 9। अनि मोशाले फाराओलाई भने, ममा गर्व गर्नुहोस्, तपाईँका निम्ति, तपाईँका कर्मचारीहरू र तपाईँका मानिसहरूका निम्ति भ्यागुताहरू तपाईँबाट र तपाईँका घरहरूबाट नाश गरिउन् भनी म कहिले बिन्ती चढाउँ र ती नदीभित्र मात्र रहून्। 10। अनि तिनले भने, भोलि। अनि उनले भने, तपाईँकै वचनअनुसार होस् र परमप्रभु हाम्रा परमेश्वर जस्तो अरू कोही छैन भनी तपाईँलाई थाहा होस्। 11। अनि भ्यागुताहरू तपाईँबाट, तपाईँका घरहरूबाट, तपाईँका कर्मचारीहरूबाट र तपाईँका जनहरूबाट हट्नेछन्, ती नदीमा मात्र रहनेछन्। 12। अनि मोशा र हारून फाराओ कहाँबाट निस्केर गए अनि फाराओमाथि परमप्रभुले ल्याउनुभएका भ्यागुताहरूको विषयमा मोशाले उहाँलाई पुकारे। 13। अनि परमप्रभुले मोशाको वचनअनुसार गर्नुभयो अनि घरहरूका, आँगनहरूका र बारीहरूका भ्यागुताहरू मरे। 14। अनि तिनीहरूले तिनलाई बटुलेर थाकै थाक लगाए अनि देश वासवास्ती गनायो। 15। तर जब फाराओले आराम भएको देखे तब तिनले आफ्नो हृदय कठोर पारे र परमप्रभुले भन्नुभए झैँ उनीहरूको कुरा सुनेनन्। तेस्रो विपत्ति जुम्राहरू। 16। तब परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन, आफ्नो लौरो पसार र जमिनको धुलोलाई हिर्काऊ र त्यो सारा मिश्र देशभरि जुम्राहरू बनोस्। 17। अनि उनीहरूले त्यस्तै गरे। हारूनले आफ्नो लौरो लिएर आफ्नो हात पसारे र जमिनको धुलोलाई हिर्काए र त्यो मानिसमा र पशुमा जुम्राहरू बन्यो। जमिनको सबै धुलो सारा मिश्र देशभरि जुम्राहरू बन्यो। 18। अनि जादुगरहरूले जुम्राहरू उत्पन्न गर्नलाई आफ्ना तन्त्र मन्त्रहरू गरे, तर तिनीहरूले सकेनन्। यसरी मानिस र पशुमाथि जुम्राहरू भइरहे। 19। तब जादुगरहरूले फाराओलाई भने, यो त परमेश्वरको औँला हो। तर फाराओको हृदय कठोर भयो र परमप्रभुले भन्नुभए झैँ तिनले उनीहरूको कुरा सुनेनन्। सो मित्रहरू, अघि माथि यो जादुगरहरूले भ्यागुताहरू चाहिँ ल्याउन सक्यो, तर अहिले चाहिँ जादुगरहरूले यहाँ के अरे जुम्राहरू चाहिँ उत्पन्न गर्न सकेन भन्छ है त मित्रहरू है।
यो कुरालाई पनि हामी याद गर्दै जाउँ। अब हामी तल पढ्दै जाउँ। चौथो विपत्ति, हुलै हुल डाँसहरू। 20। तब परमप्रभुले मोशालाई भन्नुभयो, एका बिहानै उठ र फाराओको सामु खडा हौ, हेर त्यो पानीतिर जान लागेको छ र त्यसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, मेरा जनहरूलाई जान दे कि तिनीहरूले मेरो सेवा गरून्। 21। किनभने यदि तैँले मेरा जनहरूलाई जान दिनस् भने हेर, म तँमाथि, तेरा कर्मचारीमाथि, तेरा जनहरूमाथि र तेरा घरहरूमाथि हुलका हुल डाँसहरू पठाउनेछु, अनि मिश्रीहरूका घरहरू र तिनीहरूका बसेका जमिन पनि हुलका हुल डाँसले भरिनेछन्। 22। तर त्यस दिन मेरा जनहरू बसेको गोसेन प्रदेश म अलग गर्नेछु, त्यहाँ कुनै डाँसको हुल हुने छैन। फलस्वरूप यस पृथ्वीको बीचमा परमप्रभु म नै हुँ भनी तैँले जान्नेछस्। 23। अनि म आफ्ना जनहरू र तेरा जनहरूको बीचमा भिन्नता राख्नेछु, यो चिन्ह भोलि हुनेछ। 24। अनि परमप्रभुले त्यस्तै गर्नुभयो, अनि फाराओको घरभित्र, तिनका कर्मचारीहरूका घरहरूभित्र र सारा मिश्र देशभरि कष्ट दिने डाँसको हुल आयो र डाँसको हुलको कारणले देश नाश भयो। 25। अनि फाराओले मोशा र हारूनलाई बोलाएर भने, तिमीहरू जाऊ, यही देशमा आफ्ना परमेश्वरका निम्ति बलि चढाऊ। 26। तर मोशाले भने, त्यसो गर्नु ठिक हुँदैन, किनकि हामी परमप्रभु आफ्ना परमेश्वरका निम्ति यस्तो बलि चढाउँछौँ जुन बलि मिश्रीहरूका निम्ति घिनलाग्दो कुरा हो। हेर्नुहोस्, के हामी मिश्रीहरूका निम्ति घिनलाग्दो चिज तिनीहरूको सामु बलि चढाउँ? तब के तिनीहरूले हामीलाई ढुङ्गाले हान्ने छैनन् र? 27। हामी 3 दिनको यात्रा गरी उजाड स्थानमा जानेछौँ र उहाँले हामीलाई आज्ञा गर्नुभए अनुसार परमप्रभु हाम्रा परमेश्वरका निम्ति बलि चढाउनेछौँ। 28। तब फाराओले भने, म तिमीहरूलाई जान दिनेछु कि उजाड स्थानमा तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका निम्ति बलि चढाऊ, खालि धेरै टाढा चाहिँ नजाऊ, मेरा निम्ति बिन्ती गर। 29। अनि मोशाले भने, हेर्नुहोस्, म तपाई कहाँबाट निस्केर जानेछु र यी डाँसका हुलहरू फाराओबाट, उहाँका कर्मचारीबाट र उहाँका जनहरूबाट भोलि हटेर जाउन् भनी म परमप्रभुलाई बिन्ती गर्नेछु। तर परमप्रभुलाई बलि चढाउनका निम्ति मानिसहरूलाई जान नदिएर फाराओले अब अरू धोकापूर्ण व्यवहार नगर्नुहोला। 30। अनि मोशा फाराओ कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती चढाए। 31। अनि परमप्रभुले मोशाको वचनअनुसार गर्नुभयो अनि उहाँले फाराओबाट, तिनका कर्मचारीबाट र तिनका जनहरूबाट डाँसका हुलहरू हटाइदिनुभयो, एउटै पनि बाँकी रहेन। 32। तर यसपालि पनि फाराओले आफ्नो हृदय कठोर पारे र मानिसहरूलाई जान दिएनन्। सो मित्रहरू, आज हामीले यो प्रस्थानको 8 अध्यायको 1 देखि 32 पदसम्म पढिसक्यौँ। यहाँ परमेश्वरले मिश्रमाथि ल्याउनु भएको विपत्तिको कुराहरू अघि पहिलो विपत्ति थियो रगत पानीमा बदली भएको थियो हैन। दोस्रो विपत्ति भ्यागुताहरू मिश्रभरि आयो। तेस्रो विपत्ति जुम्रा ए जुम्रा देशभरि भएको। अनि चौथो विपत्ति डाँस को हुलको हुलहरू आएको हैन। अब र पनि म के अरे फाराओले आफ्नो हृदय एकदम कठोर बनाएको हामीले यहाँ पढ्यौँ है त मित्रहरू। अनि यो च्याप्टरहरू पढ्दा मित्रहरू एउटा कुरा चाहिँ हामीले नोटिस गर्नुपर्ने हुन्छ, त्यो चाहिँ के हो भने बलि चढाउनु पर्ने कुरा है त। अब बलिको प्रथा चाहिँ कहिलेदेखि भएको रहेछ त भन्ने कुरा चाहिँ बाइबलले बताउँछ है त। बलि चढाउँदाखेरि कुनै पनि पशुको अघि पशुलाई काटेर अघि त्यसको रगतहरू चढाउने कुरालाई चाहिँ बलि भनिन्छ नि त अघि। आज पनि हामी यो बलि प्रथा देख्छौँ, विशेष गरेर हाम्रो इन्डियाभित्र होइन, नेपालहरूतिर होइन बलि चढाउने प्रथाहरू छ, जहाँ चाहिँ अघि विभिन्न प्रकारको पशुहरू काटेर कुखुराहरू होइन विभिन्न पशु पक्षीहरूको बलिहरू चढाउने प्रथा आजसम्म पनि हामी रहेको देख्छौँ। तर बाइबलले पनि यो बलिको कुरा चाहिँ गर्दो रहेछ त मित्रहरू है। सो यी कुरालाई पनि हामी ध्यानमा राखौँ। सो आजलाई हामी यहीँसम्म राख्नेछौँ मित्रहरू। भोलि पनि यसरी नै हाम्रो पाठलाई अघि बढाउनेछौँ।